तपाईँको आमालाई अनि उहीँ नै हो?
हजुर हजुर
सर 2 वर्ष अगाडि कसरी कसरी आउनुहुन्थ्यो उहाँ?
हजुर। उहाँ आइराख्नुहुन्थ्यो क्या अब त्यहाँ, अब उहाँको एकजना त्यहीँ छिमेकी दिदी भनौँ न, अब उहाँकै ठाउँको, अब उहाँकै सानो, अब उहाँकै उयो दिदी पर्ने नै हुन्छ होइन, उहाँकोतिर आउनु नै। अनि लास्टमा अनि कर कति मैले भने कति सम्झाएँ, नआइज है, नआउनु है, नआउनु है, कति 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 मैले कति सम्झाएँ होइन, भएन।
उसलाई मेरो आमाकोमा किन आउँछस् भन्नुभयो?
अनि मेरो घरमा किन आउनुहुन्छ, किन अब मैले त्यतिखेर आदर गरेर बोल्थेँ, किन आउनुहुन्छ, नआउनु नि यतातिर भनेर भन्दाखेरि पनि नमान्नु हुने क्या।
त्यो जग्गा छ। अनि तपाईँले नआउनु भनेको रहेछ त उहाँले त।
अनि उहाँले आउनु नआउनु भन्नुभएको छ। अब त्यही अब उसमा म काम गरिरहेको थिएँ क्या अब त्यस।
तर उहाँको आमाको तपाईँ लागेको लागेको गर्नुहुँदैछ, अनि कसरी अनि आउनु भोलि कसरी अब भन्नु त? तपाईँ त्यतिखेर नआएको भए यो घटना घट्दै थिएन।
अनि म नआएको भए त हुन त अब हुने कुरो भइसक्यो सर अब होइन।
अनि बारीमा टिपेर फ्याँकेको अरे उहाँले?
उहाँले अब कुटेको पनि हामीले होइन, हामीलाई कुट्यो पनि,
कुट्यो? ए
मैले उहाँहरूलाई कुटेको छुइनँ होइन, मैले उहाँलाई चाहिँ बरु एकचोटि समातेर फ्याँकेको छु त्यति नै हो होइन। अरू मैले केही गरेको छुइनँ, कुटेको पनि छुइनँ।
2 वर्ष अगाडि समात
हजुर, 2 वर्ष अगाडि नै मैले कुटेको छुइनँ।
आमालाई पनि कुट्नु भयो, मलाई पनि कुट्यो,
लु लु होइन, के प्रमाण छ लु, मैले कुटेँ भनेर लु के प्रमाण छ, लु प्रमाण छ भने देखाउनु नि।
अनि घरमा कुटेन त नि।
उसलाई चाहिँ कुटेको, उसलाई चाहिँ फ्याँकेको टिपेर कहाँ घारीमा फ्याँक्नुभयो कि टिपेर कहाँ फ्याँक्नुभयो उहाँलाई?
हजुर हजुर, त्यहीँ परतिर बारीको छेउतिर।
आमासँग थियो?
हजुर
रिस उठ्यो त्यहाँदेखि, रिस उठ्यो फ्याँकिदिनु भयो।
हजुर, त्यतिखेर मैले कति सम्झाउँदाखेरि पनि भएन क्या।
अनि यता सुन्नु, अनि यता सुन्नु त, कस्तो ठाउँमा भेटाउनु भयो आमालाई?
माथि बारीमा, मुला बारी, आफ्नै आफूले नै खेती गरेको बारीमा
के गर्दै थियो उहाँसित सँगै थियो?
हजुर, भित्तामा बसेर कुराहरू गर्दै थियो।
अनि रिस उठ्यो अनि समातेर फ्याँकिदिनु भयो।
हजुर हजुर,
तपाईँलाई डर लागेन? छोरा छ यत्रो कुटेर मार्छ काटेर मार्छ भनेर डर लागेन तपाईँलाई?
अनि डर लागेन हौ त्यतिखेर। अनि त्यहाँदेखि म त अनि कहाँ टाप्सिङ दिएको नि त नि, अनि उता बङ्गाली।
ए यहाँ अलि यहाँ यता म मेरो ठाउँमा टाप्सिदिनु भयो।
अनि त्यहाँदेखि हजुर
अनि दुख्नेरी फ्याँक्यो कि बिस्तारै बिस्तारै ठोक्यो?
झन् तलतिर फालेँ एक कल्ला। अनि त्यहाँदेखि त्यो ऊ त माथिको बारी थियो, अनि त्यहाँबाट साथीले यसरी गरेको थियो, तलतिर झन् लडेँ। अनि त्यहाँदेखि
खुकुरी झनै खुकुरी लिएर आएर छ। तपाईँ के थरियो?
मरायो साम्पाङ।
साम्पाङ राई हो।
हजुर
तपाईँको आमा के थरियो?
यता अब पहिले त गुरुङ हुन्थ्यो, अब उता माइतीपट्टि साम्पाङ राई हो, यता अब मेरो बुवासँग बिहे गरेपछि गुरुङ हो भयो थर।
ए राई नै हो तपाईँको मम्मी?
हजुर, उता माइती चाहिँ राई हो मेरो मम्मीको।
ए अनि तपाईँको मम्मीलाई त्यसरी नगर, त्यसरी गर्नुहुन्न भनेर यसो गाउँ समाजले भन्नु भएन त्यतिखेर?
त्यो चाहिँ थाहा भएन होइन मलाई। अब मैले चाहिँ सम्झिरहेको थिएँ, अब किन यस्तो
अब किनभने उहाँ आइरहन्थ्यो नि त, नत्र यो घटना घट्दैन थियो नि त। अब त्यहाँनिर सम्झाएको भए बुझाएको भए त यो घटना घट्दैन थियो नि त।
होइन, मैले मम्मीलाई चाहिँ सम्झाएँ होइन, नलागेपछि के गर्नु त सर अब।
केही लागेन
हजुर, कति सम्झाएँ, कति उयो गरेँ, कति सम्झाएँ मैले, सम्झाउँदा सम्झाउँदा वाक्कै भएर मैले नि अनि लास्टमा नि यसरी हिँडेको।
उनीहरू दुईजना।
हजुर।
कतिमा यता यता यहाँ बस्नु तपाईँको जार उहाँ होइन, जारको घरमा चाहिँ कति चाहिँ दिन बसेर तपाईँलाई भगाउनु भयो?
हजुर। होइन म बसेँ होइन, अनि त्यहाँदेखि आइरहेको थिएँ त्यो उसमा अब तुले, अब त्यो त्यहाँको तुले भन्ने गुरुङ छ, अनि त्यसकोमा मैले काम गर्थेँ होइन।
कति, 1 वर्ष 6 महिना?
अनि त्यहाँदेखि आउजाउ गरिरहेको थिएँ। अनि त्यहाँदेखि अब यहाँबाट अब त्यस्तै अब ऊ भइगयो, मिलान भयो, मिलान भएपछि अब त्यस्तै भयो हाम्रो।
त्यो उहाँको घरमा जाने आउने चाहिँ भइरहन्थ्यो तपाईँको?
म घरिघरि जान्थेँ, म
घरिघरि मात्रै जान्थ्यो कि सधैँभरि जान्थ्यो?
घरिघरि आउँथेँ। अनि यहाँबाट तपाईँको अब लोड गरेर जान्थेँ, गएपछि अब 2-4 दिन 5-6 दिन पछि जान्थेँ। अनि त्यहाँदेखि आउजाउ चाहिँ घरिघरि गरिरहेको थिएँ। अनि यसो उखुहरू के के लगिदिन्थेँ, अनि त्यहाँदेखि टमाटर समाटर के के है, अब त्यस्तै हो। अब जस्तो जे भए पनि अब सहमतिमा अब आउनुपर्छ, जस्तो जे भए पनि। अनि त्यहाँदेखि अब जस्तो जे भए पनि गल्ती भइगयो हाम्रो होइन। अनि भन्छ मान्छेले भन्छ नि दुनियाँले थुक्छ नि होइन, र पनि अब जस्तो भए पनि अब गर्नुपर्छ उहाँको होइन, उहाँको अब उता नाममा, उहाँको नाममा ऊ गरिदिने।
यहाँ आउनु त छोरा, यता सुन्नु त, यहाँ छोराको चाहिँ जन्मदर्ता छ?
छ सर, छोरीको पनि छ, छ सर, छ
उहाँ छोरीको? छोरीको पनि छ। ए बिहा दर्ता नै बोक्नु भएको छ होला नि।
छ सर, सबै छ।
अब तपाईँले चाहनुभएको चाहिँ के हो? त्यो
अब मैले चाहेको चाहिँ अब जे होस् अब लगिसक्यो, बच्चा पनि छ, लगेर मलाई लगेर माथि अब अदालतमा गएर माथि अब कता कता कारोबारहरू कता कता के के गरेको छ सबै छिनोफानो जिम्मा लिनु पर्यो, मलाई छुटकारा गर्नु पर्यो।
के के कारण के के पैसा नै के छ क्या?
पैसा मैले पठाएको जम्मा 7 लाख पैसा पठाएकोमा 1,25,000 पैसा तिरेको छ, 5,75,000 पैसा छ। त्यहाँ सिधो ब्याङ्कबाट 50,000 निकालेको अहिले 75,000 पुगेको छ अरे। त्यो पैसा जिम्मा लिनुपर्छ। त्यो मेरो छोरी, यहाँ छोरी बालाखा छोरी छ, यो बालाखा छोरीलाई बनाइदिएको चारानीको सुन कसकोमा राखेर खाएको छ, त्यसलाई बनाइदिएको त लु खाएछ अरे, बेचेरै खाओस्, रक्सी नै खाओस्, जेसुकै खाओस् कि त्यसको चाहिँ म खोज्दिनँ। यो मैले बालाखा छोरीलाई बनाइदिएको चाहिँ हुनुपर्छ। अनि मेरो पूर्जाहरूमा नामसरी हुनुपर्छ। त्यो माथि अनि चारतिर त्यो कता 8,000 अरे, कता 5,000 अरे, कता 6,000 अरे, कता 4,000 अरे, त्यो चाहिँ सबै उनीहरूले जिम्मा लिनुपर्छ।
कति तपाईँको श्रीमतीको नाममा कति छ
जग्गा कि पैसा, त्यो जग्गा भनेको 6 मिटर हो चौडाइ, लम्बाइ 23 मिटर हो सर।
जग्गा? ए घडेरी हो?
हजुर, घडेरी हो।
कहाँ गाउँको हो कि
होइन, बजारै अहिले रोडकै छेउमा हो सर।
रोडमै हो?
हजुर,
कति पहिला किन्नुभएको,
मैले मिटरको त्यतिखेर त्यो बाटो पनि थिएन, गोरेटो बाटो थियो, त्यतिखेर किनेको 40,000ले किनेको सर।
अहिले चाहिँ कति हुन्छ?
अहिले त्यहाँ भनेको छ मिटरको लाख रुपियाँ 1.5 लाख भनेको छ होइन, 2 लाख पनि चलेको छ भनिराखेको छ अहिले चाहिँ।
अनि तपाईँले चाहिँ किन अनि श्रीमतीको नाममै चाहिँ किन गरिदिनु भएको त?
ए त्यतिखेर सर यति उग्रा गऱ्यो कि यति मात्रै गऱ्यो कि यसरी हिँड्ने थियो भनेदेखि यसरी छोडेर हिँड्ने थियो भने किन चाहिँ त्यतिखेर नामसरी गर्नु लगायो त, उसको नाममा गर्नु लगायो त?
श्रीमतीको के विश्वास? श्रीमती त तपाईँ भक्का भक गएको, तपाईँ त मैले भेटेँ त भक
रुएर गरेको त्यतिखेर। म त्यतिखेर बजारको घरमा भाडामा बसेर चाहिँ त्यो घर पछि बनाएको घर हो। त्यतिखेर मेरो नाममा चाहिँ तिमीहरूको मात्रै हुने सम्पत्ति, मेरो नाममा चाहिँ केही पनि नहुने भनेर भन्दाखेरि चाहिँ मैले गरिदिएको थियो।
रुयो, धुरुक धुरुक रुयो।
त्यसको नाम ए कति उग्रै गरेको सर, झगडा गरेर भोलिपल्ट गएर चाहिँ जिल्लामा गएर चाहिँ त्यसको नाममा पास
ए अनि तपाईँको नाममा मैले गर्दा के हुने हो नगर्दा के हुने भनेर प्रश्न सोध्नु भएन?
मैले सोधेको, त्यहाँ जिल्लामा पनि सोधेको। सोद्धाखेरि के भन्नुभयो भने तपाईँहरूले एकजनाले मात्रै बेच्नु पाउनुहुन्न, बेच्दाखेरि पछि दुईजना हुनुपर्छ भनेर भन्ने कुरा भएपछि चाहिँ ल त्यसो भने ल होस् न त नाममै गरिदिन्छु भनेर गरिदिएको।
अनि अब तपाईँलाई थाहा भयो, अब श्रीमती फेरि पनि ल्याउनुहुन्छ होला अब डिभोर्स गरिसकेपछि त होइन?
हजुर,
अब पनि श्रीमतीकै नाममा पास गरिदिने कि कसो? अब फेरि पनि अर्को श्रीमती ल्याएर चाहिँ
होइन त्यो नगर्ने सर, आफ्नै नाममा राख्ने। यो छोराछोरी छ होइन, छोराछोरी पाल्नुपर्छ, भोलि पर्सि बिहेदान गर्नुपर्छ, यो छोरीलाई पढाउनुपर्छ, सानो छ। अब छोरा त अहिले 12सम्म पढ्ने भयो, अब उसको खुट्टामा उभिने भएको छ, छोरी त बालक छ नि त। यो छोरीको भविष्य बनाउनु पऱ्यो, पढाउनु पऱ्यो, लेखाउनु पऱ्यो, पछि गएर चाहिँ अब त्यस्तै घरैमा बसिरह्यो भने माग्ने आयो भने दिएर बिहेदान गर्नु पऱ्यो, खर्च लाग्छ, मैले गर्नु पऱ्यो नि त्यो।
त
अब त अर्को ल्याए पनि त्यसको नाममा गरिँदैन, हिँड्छस् भने छोडेर जान्छस् भने तमुला जुत्ता फाटेर जान्छ, अर्को जुत्ता लगाउनु पाउँछु भनेर बस्ने हो सर म त।
अब त गाबु हुनुभयो।
काबु
तर यहाँ यसो सरस्वती यसो हेरिरहँदाखेरि आफ्नै सम्पत्तिले आफैले दुःख पाए जस्तो,
दुःख, अब दुःख पाइयो सर, आफ्नै सम्पत्तिले आफैले दुःख पाइयो होइन। अब त्यस्तो हुनु रहेछ अहिले यो कलियुगमा, कलियुग रहेछ कि
तर मुटुमा आएको श्रीमतीले नै अब के गर्नु होइन?
लाताले हानिरहेछ, लाताले हानेर हिँड्नु। हजुर
तपाईँको अब कमाएको, विदेशमा कमाएको पैसा सम्पत्ति पनि खोज्नको लागि मिडियामा, प्रहरीकोमा, अनि श्रीमती खोज्दा खोज्दा पैसा कति सिधाउनु भयो?
हजुर हजुर, संसार धाउनु परेको छ। सकिसक्यो नि सर, एकभन्दा माथि नै सिधिसक्यो।
एक लाखभन्दा।
हजुर, अब उता नि पैसाले भन्छ, उता नि पैसा नदिकन गरिँदैन। अघि त्यहीँ अब चौकीलाई दिँदाखेरि रिपोर्ट एउटा लेख्दाखेरि 1000 रुपियाँ दिनु न भन्छ। अब चिया पानी खेलाउनै पऱ्यो, कुद्नै पऱ्यो, भेट्ने होइन, गर्ने त केही पनि होइन।
तर प्रहरीले खोज्ने भेट्ने होइन रहेछ फेरि।
अब अघि नै भन्यो नि त्यहाँ धरानदेखि इलाका प्रहरीले भन्यो, फोन गरिदियो असैलाई, यहाँ असैले भन्छ ए होइन मैले परिचालन गरेको त प्रहरी, त्यहाँदेखि त बसै सरिसक्यो अरे, दुई दिन तिन दिन भइसक्यो त्यहाँ छैन, त्यो ठाउँमा छैन, अहिले बसै सरो भनेर भन्छ।
तर यहाँ कति दिनदेखि हुनुहुन्छ तपाईँहरू यो घरमा?
म यो घर भनेको तपाईँको 1 वर्ष भयो।
एक वर्ष भइसक्यो अरे बसेको। कुन चाहिँ प्रहरी आएछ यहाँ फेरि?
अनि त्यही त कुन प्रहरी आएर चाहिँ खोजी गरेछ। अनि त्यहाँबाट अब उहाँहरूदेखि अनि होइन तपाईँहरूले खोज्नु भएको छैन नि, म डाइरेक्ट जान्छु नि त, म मान्छे लिएर डाइरेक्ट जान्छु, उहाँ गएर चाहिँ अब लोकेसन मैले पत्ता लागिसकेको छ, म डाइरेक्ट जान्छु, डाइरेक्ट गएर चाहिँ खनतलास गर्छु भन्दाखेरि उहाँले भन्नुभयो ठिक छ तपाईँहरू जानुहुन्छ भने म उहाँको असै साहेबको नम्बर दिएर पठाउँछु। अनि उहाँ गएर
ए एउटा फोन नम्बर यहाँ यहीँ प्रहरीको होला।
हजुर यो असैको फोन नम्बर दिएर छ मलाई।
रेलवे
अनि
रेलवेको
रेल
भेटाउनु भयो भने त्यहीँ जानकारी दिनु, फोन नम्बर त्यहीँ छँदैछ, हामी आउँछौँ भनेर भनिरहेछ।
अनि हामी आउँछौँ भन्छ। यो त कति गजब है, तपाईँले भेटाइदिने अनि मात्रै आउने।
त्यस्तो छ। अनि चियापानीहरू यसो उसो गर्नुपर्ने मैले
अरे हो, यो गजब छ, गजब। त्यसो भए तपाईँले पुलिसले नि दुःख दियो तपाईँलाई
दियो सर, दियो, दिएकै हो त खोजेको। अनि अब खोजेको खोज्नु लगाएँ भनेर भन्छन् त। अनि अहिले अब
होइन? तपाईँ जहाँदेखि पीडित हुनुहुन्छ, जहाँदेखि पीडित, मलाई अलिक दुःख लाग्यो क्या तपाईँको कहानी सुन्दा।
हजुर
अनि
हो नि, दुखी नै छु नि। अब पहिलेदेखि दुःख गरेको, अब पहिले पनि 6 वर्ष बसेँ मलेसिया, 6 वर्ष बसेर कमाएको सम्पत्ति धरान इटेरीमा घडेरी किनेको थिएँ। यो छोरा उपचार गर्दाखेरि त्यो घडेरी बेचेर 18 लाख खर्च गरेको यो छोरा यहीँ छ, जिउँदो छ। एकजना मान्छेले हेर्नु आउने मान्छेले योलाई बाँच्छ कसैले पनि भन्थेन सर। त्यतिखेर टाउको अपरेसन गरेर भित्रभित्र पाइप सेटिङ गरेको, पानी जमेर टाउकोमा
के बिमारी थियो? ए अनि मम्मी हुनुहुन्थ्यो हुन्न उसको आमा?
थियो त्यतिखेर। त्यतिखेर यो छोरी सानो भर्खरको थियो, बच्चा थियो छोरी,
तर तपाईँको श्रीमतीलाई छोराको नि माया लागेन, छोरीको नि माया लागेन।
लागेन लागेन र सम्पत्तिले पोलो भन्नुपर्छ होइन।
के गर्नु? यता यहाँ तपाईँको यता यता गोरो छ नि त तपाईँको।
सेतो देख्यो होला, गोरो देख्यो होला, म कालो, अब मोटो ठुलो भुँडी भएको, भुँडीसुँडी न अहिले त तालिम गरेर भुँडीसुँडी घटाइदिएको रहेछ, आनन्दले बस्नुभएको छ नि।
तालिम गर्नुभयो तपाईँले?
सिकायो होला नि तालिम,
होइन, अब त्यो तालिम
तालिम गर्नुभयो त पक्कै
रडिङ गर्नुपर्छ भनेर चाहिँ घटाउनु भयो लगायो होला नि।
हो कि के तपाईँ हो? पहिला पेट थियो तपाईँको ठुलै?
अनि पेट थियो त्यो गाडीमा हिँड्दाखेरि होइन, अब जस्तै अब त्यस्तै हो
उहाँको श्रीमतीले भने तालिम गर्नु पेट घटाउनु भनेर भन्यो।
होइन। अब तालिम भन्नाले पो अब काम गर्छु, काम गर्दाखेरि घट्छ भनौँ न। अनि त्यहाँदेखि अब काम गर्छु, काम अब गरेर आउँछु। अनि त्यहाँदेखि अब बालबच्चालाई अब ऊ पालिरहेको छु, भारमा बसेको छु है। अनि त्यतिकै पेट त
गरेपछि नै त्यो कसरी घट्यो भन्ने कुरो क्या।
त्यो तपाईँको यहाँ उहाँको श्रीमती बिहे गरेपछि मात्रै तपाईँको पेट घट्यो क्या, त्यसको रहस्य पनि त होला नि त।
होइन होइन होइन, त्यो भनेको अब त्यस्तो होइन, त्यो भनेको अब अनि सबैले थाहा छ है।
तालिम गराउनु लाग्यो होला उहाँको श्रीमतीले।
अनि त्यहाँदेखि जस्तो जे भए पनि त्यो यसरी तालिम गरेर ऊ गरेर चाहिँ त्यो हुने कुरो होइन है। अनि त्यहाँदेखि पहिला मेरो पेट ठुलो थियो, अनि ठुलो त ठुलै थियो। अनि त्यहाँदेखि अब गाडीमा काम गर्थेँ।
त्यही त उहाँको श्रीमतीले तालिम गरेर घटाउनु भन्यो।
होइन होइन, त्यस्तो होइन।
एक्सर्साइज दियो होला नि त्यो बिहानै पछि यो बाटो, अब यता अब धुलो उड्ने बाटो, तल मङ्गलाबारीतिर कता यतातिर घरतिर कुदाउँदा साइकलमा कुदाउँदा त त्यति घटाइदियो होला नि त।
हजुर
मलाई त सकै लाग्यो हो जस्तो लाग्यो मलाई चाहिँ।
अँ त्यही हो, अब त्यस्तै हो।
त्यो होइन ठिकै जस्तो लाग्यो मलाई, कुरा उहाँको ठिकै जस्तो लाग्यो क्या। त्यस्तै भन्दै त्यस्तै होला भन्दैछ उहाँले पनि। के गर्नु अब, ठिकै छ, हामी तपाईँको श्रीमतीसित कुरा गर्छौँ, पक्का पक्की कुरा होइन।
हजुर हजुर
अनि हामी भर्सक तपाईँ आज त जान सक्नुहुन्न होला होइन?
होइन, भर्सकै लिएरै जाने, गाडी छ, गाडीमा लाने, लगेर छिनोफानो सबै गरेर क्लियर गरेर छोडिदिने हो।
श्रीमती लिएर जाने,
होइन
होइन नि, सबै लिएर जाने नि। अब उहाँहरू दुईजना छ, श्रीमती मात्रै लगेर भयो मैले, त्यो बच्चा छ साथमा,
दुईजना लिएर जान्छ होला यता अलि।
होइन, तपाईँको यसो गरौँ न, जस्तो जे भए पनि होइन, अब यसो गरौँ, अब कन्ट्याक्टमा भइरहेछ, उहाँले अब जिल्लामा पठाओस् होइन, बोलाउनुहोस् तपाईँले जिल्ला, अनि जिल्लामा अब बोलाउनुहोस्, म जसरी पनि आउँछु होइन, नभए यहाँ आइराख्नुहोस्, म कहीँ भाग्नेवाला छुइनँ होइन, धरतीमा होला।
बच्चा नभए अब श्रीमान नभए मैले मसँग जान्छु भनेर लगेर आयो भने नि मैले लिएर हिँड्नु पर्थ्यो होला त्यतिखेर है। मेरो के बिग्रेछ भन्थ्यो होला। अब त बिग्रिसकेको छ, भत्किसकेको छ।
अनि तपाईँको उता भनेको त्यो नामसारी गरिदिन्छ जसरी भए पनि होइन, म कसम खाएर भन्छु। अनि कहिले बोलाउनुहुन्छ त्यतिखेर म आउँछु।
आजै लाने
कहिलेको कुरो होइन,
हजुर
तपाईँ त के काम होइन,
गाडी छ,
होइन
तपाईँको के काम आएर? तपाईँको त नानी बोक्ने काम मात्रै तपाईँको त,
हजुर,
त्यति नै मात्रै हो।
तपाईँको उहाँको श्रीमतीको काम छ त।
श्रीमतीको काम छ, जसरी भने म पठाउँछु।
तपाईँको त अब बच्चा यत्रो जन्म भएछ, अब त के गर्नु, माया सानो थाम्दैन, बच्चा तपाईँले सम्हाल्नु पऱ्यो, तपाईँको त कामै छैन।
हजुर हजुर, नभए मैले यति ऊ भएन, यति विश्वास लागेन भने मेरो नागरिकता पनि लानुहोस् होइन।
नागरिकता लगेर के गर्ने?
होइन होइन होइन, तपाईँले अब जस्तै कि अब ऊ भयो भने अब विश्वास होइन,
नागरिकता लगेर मेरो काम बन्छ?
कि श्रीमती नै दिएर
विश्वास भएन
अँ
पठाइदिने त हौ।
भने तपाईँले होइन, विश्वास
कि त उहाँको श्रीमती लिएर जान्छ, सक्यो।
अनि विश्वास भएन भने अब नानी छ नि त हौ तपाईँको, नानी छ, अब नानी चाहिँ मैले कसरी पाल्नु त?
पाल्नु पऱ्यो नि त नि, तपाईँ कन्या केटा हो,
अनि तपाईँले भनेर हुँदैन नि त, नानी भनेको नानी अब कमसेकम
कन्या केटा तपाईँ, अनि के त अर्को पाइहाल्छ नि त।
3-4 वर्ष भएको भए पनि एउटा कुरो हुन्छ, अब आफै खान्छ यताउता, अब पल्लो घर
3-4 वर्षको नानी बनाएर चाहिँ पठाइदिने।
होइन, एउटा कुरो हो। अनि त्यहाँदेखि होइन, कहाँ पठाउनु त नानी चाहिँ, अनि पठाउने होइन, 3-4 वर्ष भएको भए त एउटा कुरो हुन्थ्यो कि, र पनि नानी सानो छ है।
सोधे
त्यसरी त जाने कुरै भएन नि सर।
हजुर
मैले पाउने चाहिँ अधिकार मैले पाउनुको लागि चाहिँ मैले खोजी गरेको, न त मेरो त्यो अधिकार मेरो पाउने अधिकार थिएन भने पहिलेको जस्तो जमाना थियो भने ए गएर फलाना ठाउँमा तेरो छोरी फलाना ठाउँमा पुगेछ, तेरो छोरी यो ठाउँमा योसँग गएछ भनेर चाहिँ गएर यसो जारी उठाएर जिम्मा लगाउँथ्यो। त्यो जमाना छैन अहिले।
छैन,
अहिले त कानुन प्रक्रियामा जानुपर्छ। कानुनले के के भन्छ, के के कसो कसो गर्छ।
जुम गरेको
अहिले कानुन डिभोर्सको कागजपत्र छैन भनेदेखि उताको पनि उनीहरूको पनि नानीको जन्म दर्ता पनि हुँदैन, उनीहरूको केही पनि बन्दैन। यता मेरो पनि छिनोफानो मेरो नि डिभोर्स छैन भनेदेखि मेरो पनि केही पनि बन्दैन, दुईपट्टि नै केही बन्दैन।
सही हो, सही। अहिले अहिले
छुटकारा पाएर उनीहरूले गरेर खाओस्, मैले पनि गरेर खानु पाऊँ।
अहिले त तपाईँ त दोरीले पो बाँधिनु भएको छ त, उल्टो हो कि सुल्टो?
डोरीले हो खै उल्टैबाट हो यो त, सुल्टोबाट बाँधेको थियो भने त अर्कै किसिम भइहाल्थ्यो, उल्टोबाट चाहिँ बाँधिएको छैन।
उल्टोबाट होला तपाईँलाई। अब कानुनमा बाँधिएको छ नि त तपाईँ त, अब के गर्नु अहिलेको रूपमा त तपाईँको श्रीमती त ऊ हो होइन, उहाँको श्रीमती त होइन कानुनमा त होइन।
हजुर न होइन,
ल ठिकै छ, तपाईँको श्रीमतीसँग कुरा गरौँ, त्यहाँदेखि कहिले जाने के हुने सहमति गरौँ होइन।
अनि सहमति गरौँ, मैले त्यही हो अब त्यही कुरो
तर यता यता सुन न,
कहिले
भनेको तपाईँको।
यता सुन, कि त तपाईँको श्रीमती अब होइन कि त तेरो पठाउँ भन्नु
जाने कहिले होइन,
होइन होइन
खोजेको मात्रै म त।
टुक्को टुक गएर सबै छिनोफानो गर्ने।
त्यस्तो अब तपाईँको चाहिँ नि अब त्यस्तो हुँदैन। अब जस्तो अब उहाँको श्रीमती लिएर अब फर्काउनु पनि उहाँले होइन अलिकति नराम्रो कुरो हुन्छ है। अनि मान्छेले पनि समाजले पनि के भन्छन्, अब उहाँले कति खोज्नुभयो ऊ गर्नुभयो होइन।
भरे फेरि बिजोग बारेमा भयो नि त।
होइन होइन म पार्दिनँ होइन।
अनि
अब उहाँको पनि अब यता मैले पनि के सोचिरहेको छु भनेदेखि अब उहाँको छिनोफानो गरेर यता गर्ने भन्ने कुरो भयो क्या। अनि त्यहाँदेखि अब छिनोफानो अब जसरी भए पनि उहाँले अब खोज्नुभयो है।
तपाईँको घर चाहिँ कहाँ हो?
दिक्तेल,
दिक्तेल। मैले हिजो मात्रै दिक्तेलको एउटा भिडियो निकालेको थिएँ, दिक्तेल 5 नम्बरको पातेका हो।
दिक्तेल पाथेका हो मेरो। हजुर
हामीले चाहिँ दिक्तेल त्यहाँनिरको, त्यहाँ दिक्तेलै हो।
दिक्तेल माथि पर्छ तपाईँको, त्यो मुडे तपाईँलाई थाहा छ नि, त्यहाँदेखि उतै हो घर होइन।
होइन, खासमा उहाँको कुरो चाहिँ के बुझ्यो भने नि, तपाईँले अहिलेसम्म धेरै दुःख दिनुभएछ, खोज्नलाई धेरै शास्ति भयो, पुलिस प्रशासन मिडिया दुनियाँ होइन।
अनि त्यहाँदेखि हजुर हजुर
त्यो भएर चाहिँ अहिले भेट्यो, अहिलेको अहिले लिएर जान्छु भन्दै हुनुहुन्छ। अनि अब कसरी मिल्नुहुन्छ त?
होइन होइन अब उहाँ होइन हामी कन्ट्याक्टमा छौँ होइन।
मिलै भएको छैन अहिले।
अनि मैले भन्छु कि
कन्ट्याक्टमा छौँ भनेर भएन, कन्ट्याक्टमा छौँ भनेर हुँदैन।
मान्नुभयो त उहाँले अहिले?
अलि यता आउनु न।
भेटिसकेपछि जुटिसकेपछि गएर चाहिँ प्रक्रिया पुरा छिनोफानो हुनुपर्छ,
हजुर होइन हुन्छ तपाईँको है। अब ऊ यतासँग कुरा गर्नु
तपाईँ त अब जारी पनि तिर्नुपर्ने भयो होइन, जारी तिर्ने।
यताउता होइन, सबै उ गर्नु पर्यो, छिनोफानो राम्रोसँगले गर्नुपर्छ,
तपाईँलाई चाहियो तपाईँको विदेशमा कमाएको जग्गा त्यो फिर्ता गर्नु पर्यो, अनि डिभोर्स गर्नु पर्यो होइन, त्यति त होला नि होइन।
सबै छ बकाइदा। हजुर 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 त्यो। अनि त्यहाँदेखि होइन, मैले पठाएको पैसा लु खाइसकेछ अरे, लु खाएर सिद्ध्याएछ अरे, त्यो चारतिरको ऋण चाहिँ के गरेर चाहिँ खायो, के भएर चाहिँ भयो?
ऊ दुईजना दुई
मैले पठाएको पैसा लु खाएर सक्यो
यता यता
होइन
भनेदेखि
रक्सी यता यता
उहाँले भन्ने
त्यो खेतीपातीको चाहिँ कहाँ गयो? सुली किन्ने पैसा मै पठाउने, बिउ किन्ने पैसा मै हालिदिने।
यता यता मिलेर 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 खायो होला, मिलेर खायो होला,
अनि अहिले चाहिँ तपाईँहरू मिलेर बसेर खानुभयो कि
होइन मैले खाएको छुइनँ,
मिलेर खायो
24
हेर्नुहोस् ऊ यता सोध्नुहोस् होइन,
घन्टा होटेलमा बस्नुभयो कि जाँडो खाएर सिद्ध्याउनु भयो कि?
उहाँलाई सोध्नुहोस् होइन, मलाई थाहा छैन त्यो कुरा चाहिँ है। जस्तो जे भए पनि अब सहमति आइहाल्नु भयो, अब सहमतिमा छु अब।
ल।